आज मलाई किन ओजस्वीको साह्रै याद आइरहेको छ। अहिले मेरो साथमा ओजस्वी भइदिएको भए कति खुसी हुन्थे। बिचारी म बिना दिन कसरी कटाउँदै छिन् होली। अनमोल, तैँले यो के गरिस्? उसको कुरा नसुनेर घरबाट निस्केर जा जा भनेपछि नगरे बिचारी के गरोस्?
हेर ओजस्वी, तिमीले त दुःख पायो पायो, तिम्रो कारणले गर्दाखेरि तिम्रो पेटमा हुर्किरहेको बच्चाले समेत दुःख पायो। जिन्दगी धेरै लामो छ ओजस्वी, तिमीले मलाई नराम्रो नसोच। तिम्रो हरेक दुःख सुखमा तिमीलाई म साथ दिन्छु। हिँड, मसँग जाउँ।
यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ, केही काम छ भने मलाई दिनु न।
अब तिम्रो हालत यस्तो रहेछ, कसरी काम गर्छौ त?
तपाईँको छोरोले मलाई हजार कुराहरूको दोष लगाए पनि म चुप लगाएर बसेकै थिएँ त। कति सहनु तपाईँ आफै भन्नुहोस् त। अति भएपछि बोल्नु परेन अनि रिस उठ्दैन? रिस उठिसकेपछिको परिणाम हो यो।
पक्कै पनि उसको जीवनमा केही न केही त भएकै होला। ऊ एक्लै भौतारेर हिँडिरहेकी छ, फेरि दुई जिउको पनि छ। आखिर उसको श्रीमान चाहिँ कहाँ छन् होला त?
मेरो मनमा कति पीडा छ, तर मैले आजसम्म कसैले भनेको छैन। म पनि के तँ जस्तै रिसाउँदै झगडा गर्दै हिँडौँ? त्यसरी हिँड्दैमा समस्याको समाधान हुन्छ र? हेर त छोरा, हिजोको दिनमा हाम्रो परिवार कति खुसी थियो। हामीसँग सबै चिज थियो, घर परिवार सारा थियो। तर आज हेर त, आज म यो अवस्थामा आइपुग्दा मलाई कति पीडा भयो होला।
के हो बहिनी, सुतिरहेछ त काम गर्नु पर्दैन के हो? काम गर्ने मान्छे नि के हो? काम गर्नु मनलाई काम गर्ने, नभए घर जाने।
म मान्छे पनि कस्तो, अर्काको स्वास्नीलाई माया गर्ने, त्यही माथि बच्चा बोकेकी। मेरो बुद्धि सायद यसैलाई पो पवित्र माया भन्छन् कि क्या हो?
यो संसारमा आफ्नो भन्ने कोही पनि नहुँदो रहेछ। सबै स्वार्थ नै स्वार्थले भरिएका मान्छे मात्र रहेछन्। मरुन्जेली त्यत्रो काम गरे गरे पैसै दिएन। कति दिन भयो पेटभरि मजाले खान पनि पाएको छुइनँ। म कहाँ जाउँ?
के गरौँ, कसो गरौँ? हे भगवान, म एक्लै भए त कहीँ गएर आम फालेर मर्दिन्थेँ, तर म तेरै लागि बाँच्दैछु। म त भोको भए भए, मैले त तँलाई पनि खुवाउन पाइनँ, तँलाई पनि भोको राखेँ मैले।
एक्ली नारीमाथि दिन दहाडे के गर्नु खोजेको? अनि ओजस्वी, तिमीलाई सधैँ यसरी बचाउन कति आउने म?
त ओजस्वीको को होस् र यस्तो कुरा गर्दैछस्?
मेरो कुरा छोडिदे, त चाहिँ को होस् भन्यो?
तँ चाहिँ पहिला भन, त को होस्?
म जब जब कोही नारीलाई अन्याय र अत्याचार हुन्छ त्यति बेला रक्षा गर्न आउने रक्षक हुँ। कसैको रक्षा गर्नलाई आफ्नो हुनुपर्छ भन्ने छैन।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
यो मनको पीर। तडपी तडपी बाँचेकी छे ओजस्वी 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 ओजस्वी।
अब तिमीले मेरो हात समात्यौ भने मात्र तिमी र तिम्रो बच्चा बाँच्नेछ, तिम्रो नाम हुनेछ, तिम्रो थर हुनेछ, तिम्रो इज्जत हुनेछ, तिमीसँग सब चिज हुनेछ। नत्र यो समाजले तिमीलाई कदापि स्वीकार्न सक्दैन, न त तिम्रो श्रीमान अनमोलले नै। यो कुरामा म ढुक्क छु।
तर म ढुक्क छैन। मैले मेरो जिन्दगी बदल्नु छ, अझै धेरै दुःख गर्नु छ, अझै मेहनत गर्नु छ। मैले मेरा सारा विगतलाई बिर्सिएर भविष्यलाई अँगाल्नु छ। तिमीहरूले मलाई कमजोर बनायो, मलाई गलत साबित गरेर अनमोलले मलाई घरबाट निकालिदिनु भयो। एउटी छोरी मान्छेको लागि आफ्नो श्रीमानभन्दा ठुलो अरू केही पनि हुँदैन रहेछ। श्रीमान नै नभएपछि छोरी मान्छेको केही पनि अस्तित्व नै रहेन रहेछ। तर मेरो पेटमा भएको बच्चा मेरो कमजोरी होइन, मेरो बाँच्ने आधार हो।
तर मेरो बाँच्ने आधार, मेरो भरोसा, मेरो विश्वास सब थोक तिमी हो ओजस्वी।
होइन, म कसैको लागि केही पनि होइन। म आफ्नै लागि पनि होइन। म त मेरो पेटमा भएको बच्चाको लागि मात्रै हो।
त्यो तिम्रो पेटमा भएको बच्चा मेरो हो। त्यो बच्चाको बाउ म हुँ। मलाई थाहा छ ओजस्वी, मैले धेरै ठुलो गल्ती गरेँ। म माफी माग्न लायकको पनि छैन। तिमीलाई भेटेर मैले तिमीसँग कुन मुखले माफी मागौँ? तिम्रो अगाडि उभिने मेरो कुनै पनि हिम्मत छैन ओजस्वी।
हिम्मत आँट त आफूले बनाउने हो, जसरी मैले बनाएँ, जिउन सिकेँ। सबै बाटोहरू बन्द भए पनि आफैले बाटो बनाए। मर्नु मात्रै समस्याको समाधान होइन, बाँचेर सङ्घर्ष गरेर अगाडि बढ्नु नै जीवनको सबैभन्दा ठुलो जित हो। जिन्दगी सधैँभरि एकै नासको नहुँदो रहेछ। मसँग पहिला सब चिज थियो, आज मसँग केही पनि छैन। न धन सम्पत्ति, आफ्ना आफन्त साथीभाइ, न आफूले माया गरेको मान्छे। सोच्ने नै हो भनेदेखि म किन बाँच्ने? आज म एक्लो भएको छु। मेरो यस्तो अवस्था भएको छ। सोच्ने नै हो भनेदेखि म किन बाँच्ने? बाँचेर म धरतीको बोझ जस्तो लाग्छ। तर होइन, मैले यो सब सोच्नु नै म कमजोर हुनु हो। सधैँभरि त मलाई यत्तिकै दुःखै दुःख त नहोला नि। कुनै न कुनै दिन त मेरो पनि सुखको दिन आउला नि।
मलाई सुख, शैल, धन, सम्पत्ति, आनन्द केही पनि चाहिँदैन। सिर्फ तिमी भए पुग्छ ओजस्वी, मात्र तिमी। अनि मात्र मेरो जीवन पूर्ण हुन्छ अनि म पूर्ण हुन्छु।
तर म एक्लै पूर्ण छु, मलाई कोही पनि चाहिँदैन। मेरो मन धेरै नै टुटिसकेको छ। अहिले हाम्रो सम्बन्ध भनेको एउटा फुटेको ऐना जस्तै भएको छ। चाहेर पनि अब केही गरी पनि जोडिँदैन।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
मलाई थाहा छ ओजस्वी र मेरो कुनै पनि रगतको नाता छैन, न हाम्रो केही सम्बन्ध नै छ, र पनि किन उनीप्रति मेरो यति धेरै माया छ। त्यस्तो मान्छे रोडको बासमा छ। यसरी रोडको बास भएर उसको जिन्दगी कति दिनसम्म चल्छ?
आज चल्ला, भोलि चल्ला, तर सधैँ त यसरी चल्दैन नि। उसलाई मैले सहयोग गर्नै पर्छ, तर सहयोग पनि कसरी गर्ने?
ओजस्वी, तिमीलाई सधैँभरि यसरी अँगालोमा राखिरहन पाऊँ। यसरी अँगालोमा राख्दाखेरि कति आनन्द आइरहेछ मलाई।
म भन्दा पनि राम्री, मैले भन्दा पनि धेरै माया गर्ने केटी बिहे गर्नु। म तपाईँको खुसी चाहन्छु। जिन्दगी धेरै लामो छ, मलाई त सहने बानी परिसक्यो, तर तपाईँलाई सहन धेरै नै गाह्रो पर्छ। अनमोल, किन यसरी रक्सी खाएर बस्नुभएको?
ओजस्वी, तिमी आयौ? कहाँ थियौ तिमी?
म तपाईँसँगै त छु नि। हेर त, कहिले पनि यसरी रक्सी नखाने मान्छे आज किन रक्सी खानुभएको हजुरले?
यतिका दिनसम्म तिमी कहाँ थियौ? मलाई एक्लै छोडेर गएको?
म तपाईँसँगै त छु नि।
म एक्लै भयो नि, कति एक्लै भएँ, मलाई साथ दिने कोही छैन, कति तडपी मेरो प्यारी। यसरी छोडेर जानु भएन नि बुढालाई। यसरी छोड्नु ल, यसरी कहिले पनि नछोड्नु ल,
कहिले पनि छोड्दिनँ म हजुरलाई।
हो नि, यस्तो त गर्नु भएन नि। कहाँ गए ओजस्वी? ए ओजस्वी, हराए त हो जिन्दगी पनि। ओजस्वीलाई सम्झिँदा सम्झिँदा जाने हो। फेरि एक पेग खान्छु, फेरि पो आउँछ कि? अहिलेसम्म यहीँ थिएँ, कहाँ गएँ फेरि? पिलिक्क आउँछ, पिलिक्क जान्छ। एक प्याज खाएपछि त फेरि आउँछ भोलि। ओजस्वी, ए ओजस्वी, मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ, म बिना तिमी बस्दैनौ थाहा छ। तिमीलाई यो पनि थाहा छ तिमी बिना म पनि बस्न सक्दिनँ। हामी दुईजना एकअर्कालाई धेरै माया गर्छौँ, फेरि आयो?
अनि म तपाईँलाई छोडेर कहाँ जान्छु त? आइहाल्छु।
कहिले यता आउँछौ कहिले उता आउँछौ, त्यसो त गर्नु भएन नि। थाहा छ मलाई तिमी बिना म एकछिन बाँच्न सक्दिनँ र म बिना तिमी पनि बाँच्न सक्दैनौ भन्ने कुरा।
अनि के हालत बनाउनु भएको के तपाईँले यस्तो यो रक्सी खाएर? त्यसरी रक्सी खाने हो त?
हो,
हेर यस्तो ज्ञानी यस्तो राम्रो मान्छे त के गरे तपाईँले यस्तो यो?
क्या रक्सी खाएको छ मैले? रक्सी खाएँ? थाहा छैन नि। तिमीलाई थाहा छ त म रक्सी खाँदिनँ भन्ने। मलाई छोडेर यसरी कहिले पनि नजाऊ ल, म तिमीलाई धेरै माया गर्छु नि। म तिम्रो काखमा सुतौँ, तिम्रो काखमा नसुतेको धेरै भयो नि। आज मलाई तिम्रो काखमा सुताउ न। त्यसरी छोड्ने जाने मलाई त मलाई दुःख हुन्छ नि त। मलाई सधैँभरि माया गरिराख्नु ल। मेरो ओजस्वी, तिमी मेरो बुढी हो नि। यस्तो गर्नु त भएन नि कहिले पनि है। यसरी छोडेर नजाऊ ल। म सुतौँ, म तिम्रो काखमा सुतौँ ल, म सुत्छु ल। तर मलाई यसरी कहिले नछोड्नु ल, म तिमी बिना एक्लो भएको छु नि। फेरि मलाई छोडेर गयो। थाहा छैन मलाई किन आज मलाई यति धेरै ओजस्वीको याद आइरहेको छ। ओजस्वीलाई मैले घरबाट निकालेर धेरै ठुलो गल्ती गरेँ। म पापी हुँ, म अपराधी हुँ, म यो धरतीको बोझ हुँ। तैँले यो के गरिस् अनमोल? तैँले धेरै ठुलो गल्ती गरिस्। थाहा छ तँलाई उसले धेरै माया गर्छ भन्ने, त्यो थाहा हुँदा हुँदै पनि यस्तो कुरा नसुनेर तैँले घरबाट निकालेको छैन। खुब राम्रो काम गरिस् छैन तैँले। अब त एक्लै तडपी रक्सी खा, बाउला पागल हो। योभन्दा ठुलो विकल्प अरू तँलाई केही पनि छैन अनमोल। रो करा चिच्या तेरो अगाडि कोही पनि हुने छैन, मात्र तँ एक्लो हुनेछस्, मात्र तँ एक्लो भएको छस् अहिले। यदि तैँले बुढीको कुरा सुनेको भए सायद तँ एक्लो हुने थिइनस्। तर लाग्छ होइन खुब ठुलो कुरा गरी होइन अनमोल, त एक्लो छस्, मात्र एक्लो छस्, तेरो सपोर्टमा कोही पनि छैन अनमोल। त जति कराए पनि रोए पनि ओजस्वी तेरो लागि फर्केर आउने छैन, किनकि तैँले घरबाट निकालेको छस् त्यसलाई। त्यो नै सबैभन्दा ठुलो गल्ती तैँले गरिस् अनमोल। तेरो सहारा भनेको यही रक्सी हो अब। तेरो सहारा भनेकै यो रक्सी हो, किनकि ओजस्वीले तँलाई छोडेर गइसकी। तेरो लागि ओजस्वी होइन, रक्सी हो। अब तैँले जति पनि बोला, जति पनि सम्झी, ओजस्वी तेरो लागि आउने छैन। अब ओजस्वी, ओजस्वी, ओजस्वी,
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको
ओजस्वी,
यो परेलीहरूलाई,
ओजस्वी,
मतलब छैन चोटहरूको यो परेलीहरूलाई।
ओजस्वी, मलाई छोडेर तिमी कहाँ? म तिमीलाई कस्तो लागेको छु नि, थाहा छ तिमीलाई?
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
तिमी फर्केर आऊ, म तिमीसँग माफी माग्छु नि।
फिका फिका झैँ लाग्छ बसन्तको रङ्ग पनि, फिका फिका झैँ लाग्छ बसन्तको रङ्ग पनि।
एउटा कुरा याद राख्न, म अमर सिंहको छोरा हुँ। त मेरै घरमा बसेर मैले पकाएका खाना खाएर मेरै श्रीमतीको पछि लागेर मलाई नै धम्की दिन्छस् होइन? हुँदा हुँदै आज मलाई मेरो श्रीमतीसँग टाढा बनाएको छैन। मेरै घरमा खाना खाएर तैँले मलाई नै धम्की दिइस्, एकदम गलत हो दिलीप सिंह, तैँले एकदम गलत गरिस्। तँलाई थाहा छ ओजस्वी मेरो श्रीमती हो, थाहा हुँदा हुँदै पनि तैँले आँखा लगाइस्, त्यसको पछि परिस्, त्यो एकदम गलत हो। तर एक दिन त पछुताउनेछस्। तैँले मेरो जिन्दगी उथल पुथल बनाइस्, मेरो जिन्दगी बर्बाद बनाइस्। यदि तेरो जिन्दगी मैले पनि बर्बाद बनाउन सकिनेछु भने म पनि अमर सिंहको छोरा होइन। यो कुरो याद राख दिलीप सिंह, तैँले पनि मलाई चिनेको छैनस् होला म को हो भन्ने। तैँले त ओजस्वीलाई टाढा बनाइस् होइन? ऊ मेरो श्रीमती थियो, ऊ मैले माया गरेको मान्छे थियो। किन गरिस् थाहा छ तँलाई? ऊ तेरो हुँदैन भन्ने कुरो थाहा हुँदा हुँदै पनि तैँले मबाट टाढा बनाइस्। दिलीप सिंह, तँलाई म छु, अझ म एक्लो भएको छु।
दिलीप सिंह कहाँ छस् त? मसँग जोडी खेल्ने होइन, कहाँ छस् त आइज। दिलीप सिंह, दिलीप सिंह कहाँ साला लुकेर बसेछस्?
आइज बाहिर लड्न सिङ्गल सिङ्गल। साला
कहाँ लुकेर बस्छ ससै, आइज न।
दिलीप सिंह
अनमोल,
ए आइस
के भयो?
आइस त, कहाँ लुकेर बसेको थिएछ अहिलेसम्म?
कहाँबाट रक्सी खाएर आइस है मसँग यहाँ झगडा गर्नको लागि?
खुब ठुल्ठुलो कुरा गर्दै थिइस् त। आइज लड्न बस्छ। आशिष
पिँजडाभित्र थुनिएको सुगाले मकै खाएको जस्तो होइन, रक्सी खाएको बाबु। भिन्डे हो भने बिना रक्सी खाएर आइज, यहीँ खेल्ने। एक एक रक्सी खाएको मान्छेलाई मैले हात लगाउँदिनँ, बुझिस्? कानुन लाग्छ। त्यति अबुझ नसम्झी मलाई थर्काउँदै आउने रक्सी खाएर पुलिस बोलाउनु।
चुप,
क्या चुप? चुप चुप,
एक शब्द पनि नबोल त। मेरो घरमा बसेर मलाई थर्काउनु त, मलाई हात उठाउने, तँलाई थाहा छ म को हो भनेर, कसको छोरा हो भनेर?
सोन अनमोल, तँलाई मैले धेरै सम्झाइसकेँ, तँ आज के को लागि यहाँ झगडा गरेर आएको?
तैँले गर्दा मेरो बुढी ओजस्वी छ नि, कहाँ छ तँलाई थाहा छ? आज यो घरमा म एक्लो भएको छु तैँले गर्दा। तैँले कहिले सोचेको छस्?
त्यस्तो कुरा छोड्दै अनमोल।
ए।
अनमोल,
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु।
फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, शेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।